त्यसकारण हाम्रो निर्णय, प्रभुलाई पछ्याउने निर्णय नै चेलापनको लागि पहिलो कदम हो। हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुको आज्ञालाई मान्छौँ, प्रभुलाई हाम्रो जीवनबाट हामी प्रेम गर्छौँ भनेर जुन एउटा डिसिजन हामीले लिएका छौँ, त्यो नै पहिलो कदम हो। अनि म यहाँहरूको बिचमा स्क्रिनलाई नै सेयर गर्नेछु ताकि तपाईँले स्क्रिन देख्नु भएपछि अझै तपाईँलाई आजको विषय एकदमै सरल विषय छ, हामीले सिक्ने विषय, तपाईँले त्यो कुराहरू देख्न सक्नुहुन्छ। एकदमै सरल विषय आज हामी हेर्नेछौँ। पहिलो कुरा, एउटा प्रश्न म यहाँहरूको बिचमा गर्न चाहन्छु है। प्रश्न के छ भन्दाखेरि, आज हामीलाई परमेश्वरले म तिमीलाई किन स्वर्ग राज्यमा आउन दिउँ भनेर उहाँले प्रश्न गर्नुभयो भने हाम्रो उत्तर के हुनेछ? जस्तै हामी सबैले एक दिन यो पृथ्वी छोड्नुपर्छ होइन, यो रियालिटी हो। अनि इनकेस हाम्रो शरीर तलमाथि भयो, हामी यो पृथ्वीमा मर्यौँ, हरेक मानव जातिको उद्देश्य चाहिँ के छ भन्दाखेरि स्वर्ग जानु हो, परमेश्वरको राज्यमा जानु हो। अनि हाम्रो पनि उद्देश्य त्यही छ, चाहे प्रभुलाई विश्वास गर्ने व्यक्ति होस् या नहोस्, हरेक व्यक्तिको इच्छा चाहिँ यही छ कि चाहे धर्म कर्म गरेर हुन्छ कि दान दक्षिणा दिएर हुन्छ कि असल काम गरेर हुन्छ कि कसरी हुन्छ, स्वर्ग राज्यमा जानुपर्छ। अनि परमेश्वरले तपाईँलाई र मलाई सोध्नुभयो कि म तिमीलाई कुन त्यस्तो काम तिमीले गर्यो जसको कारणले म तिमीलाई स्वर्गमा आउन दिउँ भन्नुभयो भने हाम्रो उत्तर के हुन्छ? यो तपाईँ र मेरो लागि प्रश्न है। मलाई पनि प्रभुले यही प्रश्न सोध्नुहुन्छ, तपाईँलाई पनि उहाँले यही प्रश्न सोध्नुहुन्छ। अनि त्यति बेला हामी के भनेर उहाँलाई उत्तर दिन्छौँ त? अब आजको हाम्रो विषय पनि यसैसँग आधारित छ। हामीले वास्तवमा परमेश्वरलाई के उत्तर दिनुपर्ने या हाम्रो रेस्पोन्स त्यति बेला के हुनुपर्दछ? आज हामी सिक्ने कोसिस गर्नेछौँ मुक्तिको निश्चयता, मुक्तिको निश्चयता या मुक्ति पाएको कुरामा निश्चित हुने कुरा, the assurance of salvation. जुन प्रभुलाई हामी विश्वास गर्छौँ अनि त्यो विश्वास गरेको कारणले गर्दाखेरि हामीले मुक्ति पायौँ भन्ने कुराको निश्चयता तपाईँको र मेरो क्रिस्चियन जीवनमा हुनुपर्दछ। हालेलुया। मुक्ति पाएको कुरामा कसैले हामीलाई सोद्धाखेरि खोइ मैले मुक्ति पाएँ कि पाएन भनेर हामी आफै कन्फ्युज भयो भने हामी कसरी फेरि प्रभुलाई मनपर्ने एउटा चेला बनेर प्रभुले इच्छाउनु भए अनुसारको जीवन हामी जिउन सक्छौँ र? सक्दैनौँ। एउटा व्यक्ति त्यति बेला मात्रै त्यो कुरामा परिपक्व भएर समर्पित भएर लाग्छ जब उसलाई आफैमा निश्चय हुन्छ कि मैले जुन कुरा चिनेको छु, जुन कुरालाई मैले विश्वास गरेको छु, त्यो चाहिँ सत्य कुरा हो र एकमात्र सत्य हो भन्ने कुराको निश्चयता जब हामीमा आउँछ तब मात्र हामी हाम्रो क्रिस्चियन जीवनको जुन एउटा आनन्द छ, एउटा मुक्तिको आनन्द छ, त्यसलाई हामी हाम्रो जीवनमा सेलिब्रेट गर्न सक्छौँ। अनि कति उत्साह र कति खुसीको कुरा हो यहाँहरूले आफ्नो जीवनमा प्रभु येशूलाई विश्वास गर्नुभयो, मुक्ति पाउने कुरामा तपाईँहरूले त्यसलाई कुनै हिसाबले पछाडि रहन दिनु भएन, त्यो अत्यन्तै सराहनीय छ। अब हामी परिचय हेर्नेछौँ, वास्तवमा मुक्ति भनेको के हो, हामीले मुक्ति पाएका छौँ भन्ने कुरामा हामी कसरी निश्चिन्त हुन सक्छौँ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामीसँग अनन्त जीवन छ भन्ने जान्नु मुख्य कुरा हो हाम्रो क्रिस्चियन जीवनमा। हामीले जान्नुपर्ने कुरा के हो रे? पहिलो कुरा, परमेश्वर हाम्रो पिता हुनुहुन्छ। He is our father, he is our daddy है, उहाँ हाम्रो पिता हुनुहुन्छ। अनि उहाँ पिता भएकोले गर्दाखेरि अब हामीसँग कुन जीवन छ? अनन्त जीवन छ। यो दुईटा सत्यतालाई हामीले कहिले पनि भुल्नु हुँदैन। क्रिस्चियन बन्नु भनेको, प्रभुलाई विश्वास गर्नु भनेको केवल एउटा रिलिजियन चेन्ज गर्ने कुरा मात्र होइन है। पहिला म हिन्दू थिएँ, अब क्रिस्चियन भएँ भनेर त्यो हिसाबले चेन्ज गर्नुको लागि क्रिस्चियन हुने होइन। हाम्रो सम्बन्ध, हाम्रो जुन एउटा रिलेसनसिप छ परमेश्वरसँगको रिलेसनसिप चाहिँ एउटा पिता र छोराको जस्तै, बुवा र छोराको जस्तै गहिरो, एकदमै घनिष्ठ हुने गर्दछ। अनि हामीसँग कुन जीवन छ रे? अनन्त जीवन छ। त्यो कुरालाई हामीले जान्नुपर्छ, त्यसलाई हामीले पक्का गरी मनमा राख्नुपर्छ। धेरै पटक शैतानले हाम्रो मनमा हामीले पाएको मुक्तिप्रति शङ्का, र नकारात्मक सोच उत्पन्न गराउने कोसिस गर्छ। शैतानको काम नै के हो? शैतानको काम हो हामीमा शङ्का उत्पन्न गराउनु। ए त पापी होस्, त अहिले पनि अधर्मी होस्, त अहिले पनि तेरो जीवन ठिक छैन, खोइ तैँले चङ्गाई पाएको, खोइ तैँले आशिष पाएको भनेर शैतानले जहिले पनि नकारात्मक कुराहरूबाट हामीलाई के गर्छ? परमेश्वरप्रति र हामीले पाएको उद्धार र मुक्तिप्रति शङ्का ल्याउने काम गर्दछ। अनि त्यसैले हामीले पाएको मुक्तिको निश्चयतामा क्रिस्चियन जीवन जिउनुपर्छ। शैतानलाई हामीले जित्नुपर्छ। म प्रभु येशू ख्रिस्टद्वारा बचाइएको व्यक्ति हुँ, मैले मुक्ति पाएको छु, मैले उद्धार पाएको छु, मेरो पाप प्रभुको क्रुसको रगतद्वारा क्षमा भएको छ भन्ने कुरा तपाईँले र मैले भन्न सक्नु पर्यो। हाम्रो मनमा शङ्का आउने बित्तिकै हामीले त्यही शङ्कालाई पाल्नु हुँदैन, बरु त्यो शङ्कालाई हामीले के गर्नु पर्यो? त्यसलाई हामीले जित्नु पर्यो। यो कुरा भनेर जित्नु पर्यो कि मैले मुक्ति पाएको छु, प्रभुले मलाई उद्धार दिनुभएको छ। हालेलुया। मुक्तिको निश्चयताको अर्थ के हो? वास्तवमा यसको अर्थ हेर्नुहोस् है, हामीमा मुक्तिको निश्चयता हुनु भनेको सुनेको सुसमाचारप्रति निश्चित हुनु र प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनी ग्रहण गर्नु हो। यही हो निश्चयताको अर्थ नै। मुक्तिको निश्चयता पाउनलाई यति वर्ष क्रिस्चियन भएपछि पाउँछ भन्ने कुरा होइन, या यति सिकेपछि पाउँछ भन्ने कुरा पनि होइन। जुन दिन हामीले प्रभुलाई प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले ग्रहण गर्यौँ, स्वीकार गर्यौँ, त्यो स्वीकार गरेको कुराप्रति निश्चित हुनु कि म चाहिँ प्रभुलाई ग्रहण गरेको व्यक्ति हुँ, म प्रभुलाई स्वीकार गरेको व्यक्ति हुँ भनेर त्यो कुरालाई आफ्नो मनमा निश्चयताको साथमा स्वीकार गर्नु नै वास्तवमा मुक्तिको निश्चयता हो। वचनप्रति, सुनेको सुसमाचारप्रति हामी के हुनुपर्छ? निश्चित हुनुपर्छ। हामीसँग अनन्त जीवन छ, त्यसैले हामी दण्डमा पर्ने छैन। जो व्यक्तिले मुक्ति पाएको छ, जो व्यक्तिले प्रभुलाई विश्वास गरेको छ, जो व्यक्तिले प्रभुलाई आफ्नो जीवनमा ग्रहण गरेको छ, त्यो व्यक्तिले के पाउँछ रे? उसले के पाएको छ? उसँग अनन्त जीवन छ। र अब ऊ फेरि केमा पर्दैन? दण्डमा पर्दैन। हेर्नुहोस् है, यहाँनिर यूहन्ना 5:24 म पढ्नेछु। यहाँनिर के लेखिएको छ हेर्नुहोस् त। यहाँ लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ। हेर्नुहोस् है, मेरो वचन भनेको कसको वचन? प्रभु येशू ख्रिस्टको वचन। जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ। मलाई पठाउनु हुने, प्रभुलाई कसले पठाउनु भयो? येशू ख्रिस्टलाई परमेश्वर पिताले पठाउनु भयो। त्यसकारण प्रभुको वचन सुनेर पितालाई या प्रभु परमेश्वरलाई विश्वास गर्नेहरूले के पाउँछ? तिनीहरूसित अनन्त जीवन छ। हालेलुया। अनन्त जीवन हाम्रो धन सम्पत्तिले पाउने होइन रहेछ है, हाम्रो असल कामले पनि पाउने होइन रहेछ। हामीले धर्म कर्म गरेर, दान दक्षिणा दिएर, एकदमै अरूलाई सेवा पुर्याएर पनि अनन्त जीवन पाउने होइन रहेछ। यहाँ लेखिएको छ, अनन्त जीवन पाउनको लागि एकमात्र कुरा हो प्रभु येशू ख्रिस्टको वचन सुन्नु र उहाँलाई विश्वास गर्नु। त्योसित के छ? अनन्त जीवन छ। र त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। हेर्नुहोस्, हामी अब दण्डमा पर्दैनौँ। जसले मुक्ति पाएको छ, जो मुक्तिको निश्चयतामा जिउँछ, त्यो व्यक्तिबाट दण्ड हटाइएको छ, बरु उसले जीवनलाई आफ्नो जीवनमा प्राप्त गरेको छ। दोस्रो कुरा, यसको अर्थ के हो? हाम्रो भूत, वर्तमान र भविष्यको सबै पापहरू क्षमा गरिएका छन्। हालेलुया। अब उपरान्त हामी पापी भनेर चिनिँदैनौँ प्रभुको राज्यमा। हामी प्रभुबाट पाप क्षमा पाएका व्यक्तिहरू हौँ। संसारमा हामी पापी थियौँ, परमेश्वरले हामीलाई पापी भनेर नाम दिनुभयो, किनभने पापले गरेको कारणले हामीमा पापको ट्याग लाग्यो। तर जब हामीले प्रभुलाई विश्वास गर्यौँ, प्रभुले हामीलाई हाम्रो भूतकालमा गरेको, पहिले गरेको पाप, अहिले गरिने पाप र भोलिको पाप पनि सबै पापहरू उहाँले क्षमा दिनुभएको छ। पहिलो यूहन्ना 1:9 पदलाई हामी पढ्नेछौँ। त्यहाँनिर यसरी लेखिएको छ, हेर्नुहोस् है, पहिलो यूहन्ना 1:9 पदमा, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। आमेन। वचनले के भन्दैछ? यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने, आज पनि हामीबाट कतिचोटि गलत कुराहरू हुने गर्छ है। हामी मानिस हो, कतिचोटि रिस आउँछ, रिस आएपछि हामी झगडा गर्छौँ मानिसहरूसँग, एकअर्कासँग। कतिचोटि संसारिक सोचहरू हामीभित्र प्रवेश गर्छ इत्यादि कुराहरूले हामीलाई के गर्छ? हामीलाई अशुद्ध पार्छ। तर आज पनि तपाईँको र मेरो लागि मौका छ। मौका के हो? आफ्नो पापहरू परमेश्वरको अगाडि गएर जस्ताको तस्तै स्वीकार गरेर प्रभुलाई क्षमा माग्नु। यो आज पनि तपाईँको र मेरो लागि अवसर छ। तेस्रो कुरा, मुक्तिको निश्चयताको अर्थ के हो? हामीले अनन्त जीवन हामीलाई उपहार स्वरूप दिइएको छ। हेर्नुहोस् है, जुन व्यक्तिले प्रभुलाई ग्रहण गर्छ, जुन व्यक्तिले प्रभुलाई स्वीकार गरेको छ आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनी, त्यसलाई परमेश्वरले अनन्त जीवन उपहार स्वरूप दिनुभएको छ। एफिसी 2 अध्यायको 8 अनि 9 पद कोही एकजनाले पढ्न तपाईँलाई भेटाउनु भएको छ भने पढ्न सक्नुहुन्छ। आफ्नो माइकलाई अनम्युट गरेर तपाईँले पढ्न सक्नुहुन्छ है त। एफिसी 2 को 8 अनि 9 पद हेर्नुहोस् त, कसैले पढ्न सक्नुहुन्छ? तपाईँलाई मौका छ। बाइबल छ तपाईँहरूसँग? यदि बाइबलहरूको आवश्यकता पर्यो भने तपाईँले भन्नुहोस् रमेशजीसँग है। ठिकै छ, तपाईँहरूलाई अहिले खोज्न पनि गाह्रो छ होला, नयाँ हुनुहुन्छ, म पढ्ने छु है त। एफिसी 2 को 8 र 9 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हेर्नुहोस्, भनेपछि हाम्रो काम, हाम्रो प्रयासद्वारा होइन रे, न त हाम्रो रुपियाँ पैसाबाट हामी जीवन किन्न सक्छौँ। यो चाहिँ परमेश्वरले हामीलाई अनुग्रहद्वारा सित्तैमा उहाँले दिनुभएको छ। त्यसकारण अनन्त जीवन हाम्रो लागि के हो? यो गिफ्ट हो। It is a gift from God. यो परमेश्वरले हामीलाई दिनुभएको उपहार हो। र तपाईँलाई थाहा छ, कसैले हामीलाई उपहार दियो भने हामी त्यसको मूल्य सोध्दैनौँ, होइन? मूल्य दिनु पर्दैन। बट that doesn't mean कि मूल्य हामीले दिनु पर्दैन भन्नुको अर्थ यो सित्तैमा आयो भन्ने पनि होइन। कसैले त त्यसलाई मूल्य तिरेर ल्याएको छ नि त। हाम्रो घरमा कसैले हामीलाई गिफ्ट दियो भने, बर्थडेमा या कुनै पनि फङ्सनमा कसैले गिफ्ट दियो भने हामी त्यसको पैसा तिर्दैनौँ। तर त्यसको अर्थ यो पनि होइन कि त्यो सित्तैमा आएको हो, कसै न कसैले त मूल्य तिरेर ल्याएको छ। त्यस्तै तपाईँले र मैले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्दा हामीले मुक्तिसँगै अनन्त जीवन पाएका हुन्छौँ। अनि त्यो चाहिँ हामीलाई सित्तैमा उपहार स्वरूप दिएको छ, जसको हामीले पैसा तिर्नु पर्दैन। तर त्यसको अर्थ यो सित्तैमा आएको होइन। प्रभु येशू ख्रिस्टले आफ्नो जीवन कलवरी क्रुसमा बलिदान गर्नु भएर उहाँले हामीलाई सित्तैमा दिनुभएको छ। हालेलुया। प्रभु कति भलो हुनुहुन्छ, कति प्रेमी हुनुहुन्छ, कति असल हुनुहुन्छ। उहाँले हामीलाई सित्तैमा आफ्नो जीवन क्रुसमा बलिदान गरेर, आफ्नो सम्पूर्ण रगत बगाएर हामीलाई उहाँले यो अनन्त जीवन उपहार स्वरूप दिनुभएको छ। चौथो कुरा, हामी अब परमेश्वरको छोराछोरी भएका छौँ। हामी कसको छोराछोरी भएका छौँ? परमेश्वरको छोराछोरी भएका छौँ। यूहन्ना 1:12 यो पद तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ भने है, यहाँ लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले भनेको कसले? येशूले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। बाइबलले भन्दैछ है, जब हामी प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्छौँ र उहाँको नाउँमाथि विश्वास गर्छौँ, हामी कसको छोराछोरी बन्न पाउँछौँ? परमेश्वरको। मुक्तिको निश्चयताको अर्थ नै यही हो प्रिय। हामीले अनन्त जीवन पाएर दण्डदेखि बाँचेका छौँ। हाम्रो भूत, वर्तमान र भविष्यका पापहरू सबै क्षमा गरिएको छ।
अनन्त जीवन हामीले सित्तैमा पाएका छौँ र अब उपरान्त हामी परमेश्वरको छोराछोरी भनेर कहलिन पाएका छौँ। कति ठुलो उपलब्धि हामीले पाएका छौँ। हामी अझै अगाडि बढौँ। यहाँ तपाईँ देख्नुहुन्छ है, यहाँ चाहिँ मुक्तिको निश्चयताको आधारहरू के हो त? वास्तवमा हामीले मुक्ति पायौँ भन्नको लागि के हो त त्यसको एभिडेन्स, त्यो आधार चाहियो नि त, हैन? तिनवटा कुरा छ हामीले मुक्ति पाएको, हामीलाई मुक्ति पाएको आधार चाहिँ यो चाहिँ केवल हामीले मुक्ति पायौँ होला भनेर विचार गर्ने कुरा मात्र होइन। यो चाहिँ भावनामा, हाम्रो फिलिङ्समा डिपेन्ड हुने कुरा होइन। यसको तिनवटा यसको आधारहरू छ, एकदमै मुख्य कुरा छ। हेर्नुहोस् है, पहिलो कुरा हामीले मुक्ति पाएको निश्चयता के हो? हामी भित्र हुनुभएको पवित्र आत्माले हामीलाई के दिनुहुन्छ? गवाही दिनुहुन्छ। हालेलुया। पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। आत्माले हामीलाई मनमा शान्ति र विश्राम दिनुहुन्छ, जुन चाहिँ हामी परमेश्वरको हौँ भन्ने निश्चयता हो। हेर्नुहोस् है, जब हामीले मुक्ति पाउँछौँ हामी भित्र को आउनुहुन्छ? पवित्र आत्मा आएर वास गर्नुहुन्छ। अनि यो पवित्र आत्माले हामीलाई मनमा एउटा अद्भुत शान्ति दिनुहुन्छ। यो शान्ति चाहिँ संसारले हामीलाई क्षणिक दिने शान्ति जस्तो होइन, यो अनन्तीय शान्ति हो। अनि यो शान्ति हामी भित्र भइसकेपछि यसले हामीलाई के गवाइदिन्छ भन्दाखेरि, तिमी परमेश्वरको हौ, तिमी परमेश्वरद्वारा छुटाइएको व्यक्ति हौ। सधैँभरि त्यो गवाही हामी भित्र आउने गर्छ। रोमी 8:15 र 16 पद हेर्नुहोस् त, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हालेलुया। पवित्र आत्माले हाम्रो आत्मासँग उहाँले गवाही दिनुहुन्छ कि तिमी कसको हौ? परमेश्वरको हौ। त्यसमा आज कतिजनालाई यो निश्चयता छ? छ तपाईँहरूलाई निश्चयता कि मैले मुक्ति पाएको छु, पवित्र आत्माले मलाई भित्र यो गवाही दिनुहुन्छ? यो जरुरी छ हाम्रो मनमा, दिन दिनको जीवनमा यो पवित्र आत्माबाट पाउने जुन एउटा गवाही छ, एउटा हामी भित्र उहाँले दिनुहुने त्यो मनको शान्ति छ, त्यो हामीमा हुनु खाँचो छ। दोस्रो कुरा, हामीले मुक्ति पायौँ भन्ने एभिडेन्स के हो? परमेश्वरको वचन स्वयं। परमेश्वरको वचनले हामीलाई यही कुराको आधार दिएको छ। बाइबल परमेश्वरको लिखित वचन हो, परमेश्वरको वचन हो है बाइबल। जब हामी बाइबललाई हेर्छौँ, यो के हो रे? यो चाहिँ परमेश्वरको लिखित वचन। परमेश्वरको वचन दुई प्रकारको छ। एउटा चाहिँ मौखिक वचन छ, जसलाई हामी रेमा भन्छौँ मूल भाषामा। अर्को चाहिँ लोगोस। लोगोस भनेको चाहिँ लिखित वचन। उहाँले आफ्नो दासहरूलाई प्रेरणा दिएर, पवित्र आत्माको प्रेरणा दिएर लेख्न लगाउनु भएको वचन लोगोस। अनि आज हामी परमेश्वरको वचन के द्वारा सुन्छौँ? यो लोगोसद्वारा सुन्छौँ। यो लोगोस जब हामी पल्टाउँछौँ, लेखिएको वचन पल्टाउँछौँ, जहाँसुकै हामी पढौँ, उत्पत्तिदेखि प्रकाशसम्म जहाँ पनि जुनसुकै खण्ड पढे पनि हामी त्यहाँ परमेश्वरको वचन पढ्दैछौँ। त्यसमा यो वचन स्वयंले हामीलाई गवाही दिन्छ कि तिमीले के पाएको छौ? मुक्ति पाएको छौ। हालेलुया। रोमी 10:13 पद हेर्नुहोस् त, यहाँनिर रोमी 10:13 के भन्दैछ? किनकि आजको लागि म वचन पढ्छु, नेक्स्ट टाइम तपाईँहरू पनि यसो तयार हुनुहोस् ल, वचन पढ्नलाई तपाईँहरूले पनि साथ दिनुहोला, ताकि तपाईँको पनि प्र्याक्टिस होस् भनेर। तपाईँले बाइबलहरू पल्टाउनुहोस्, वचन बाइबलको नामहरू पनि याद गर्दै गर्नुहोस्। रोमी 10:13 लेखिएको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। भनेपछि वचन आफैले के भन्दैछ? बाइबल आफैले भन्दैछ, जसले प्रभुको नाम पुकार्छ त्यसले के पाउँछ रे? उद्धार पाउँछ। भनेपछि वचन त कहिले पनि झुटो हुँदैन नि त, हैन? वचनले जे भन्छ त्यो 100% सत्य हो। त्यसमा वचनले के भन्दैछ? जसले प्रभुको नाउँलाई पुकारे, येशूलाई पुकार्छ, तिनीहरू के हुनेछन्? उद्धार पाउनेछन्।
दोस्रो पद यूहन्ना 5:24 पद, अघि पनि हामीले पढ्यौँ, फेरि पनि हामी पढौँ है त। यूहन्ना 5:24 पदमा हेर्नुहोस् त, यहाँनिर येशूले के भन्नुहुन्छ? साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। आमेन। यहाँ पनि भनिएको छ, जसले प्रभुको वचन सुन्छ र त्यो वचनमा विश्वास गर्छ तिनीहरू सबैसँग अनन्त जीवन छ। वचन आफैले गवाई दिँदैछ यो कुरा है। हामीले हाम्रो अब कतिचोटि हामी आत्माको आवाजलाई सुन्न सकेनौँ भने पनि, आत्माले हाम्रो हृदयमा दिनुभएको गवाईलाई हामीले ठम्म्याउन सकेनौँ भने पनि वचन यसको साक्षी छ। बाइबलले नै भन्दैछ यो कुरा कि तिमीले प्रभुको नाउँ पुकार्दाखेरि तिमीले उद्धार पाउँछौ रे, उहाँको वचन सुनेर विश्वास गर्दाखेरि तिमीसँग अनन्त जीवन छ। रोमी 8:30 पद, फेरि हामी रोमी 8मा जानेछौँ। रोमी 8:30 यहाँ के भन्दैछन् फेरि पावलले, हेर्नुहोस् त। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले भनेको येशूले है, येशूले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। तेस्रो कुरा, विश्वास गर्नेहरू धर्मी ठहराइएको हुन्छन्। तपाईँ र म धर्मी ठहराइएका छौँ। किन? किनभने हामीले के गर्यौँ? प्रभुलाई विश्वास गर्यौँ, हामीले उहाँको बोलावटलाई स्वीकार गर्यौँ। त्यसकारण परमेश्वरको वचनले हामीलाई यो साक्षी दिँदैछ कि हामी मुक्ति पाएका छौँ यदि हामीले येशूलाई विश्वास गर्यौँ भने, गरेका हौँ भने है। तर विश्वास नगर्नेको लागि यो कुरा लागू छैन। उसले पहिले प्रभुलाई विश्वास गर्नुपर्छ, वचन सुन्नु पर्यो, वचनलाई मान्नु पर्यो, ग्रहण गर्नु पर्यो, अनि उसमा पनि यो मुक्तिको निश्चयता आउँदछ। तेस्रो कुरा, हामीले मुक्ति पायौँ भन्ने कुराको तेस्रो आधार के हो? परिवर्तित जीवन। हेर्नुहोस् है, हामीमा भएको परिवर्तित जीवनले हामीलाई यो देखाउँछ कि हामीले मुक्ति पाएका छौँ। हामीमा भएको परिवर्तनले यो पक्का गराउँछ कि हामीले नयाँ जन्म पाएका छौँ। दोस्रो कोरिन्थी 5:17 के भन्छ? यो पद यहाँहरूलाई सायद कण्ठ छ होला। यहाँ भनिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। परमेश्वरको वचनले भन्दैछ, जो ख्रिस्टमा छ, जसले ख्रिस्टलाई विश्वास गर्छ, तिनीहरू अब नयाँ सृष्टि हुन्। तिनीहरू अब उपरान्त पुरानो होइन, किनभने हाम्रो पुरानो मनुष्यत्वलाई हामीले क्रुसमा टाँगेका छौँ, हामीले त्यसलाई मारेका छौँ। हाम्रो परिवर्तित जीवनले यो पुष्टि गर्छ कि हामी मुक्ति पाएका व्यक्तिहरू हौँ। त्यसमा कतिजना आज परिवर्तन हुनुभयो प्रभुलाई चिनेर। हामीले सधैँ खाने पिउने गलत कुराहरूलाई हामीले छोडेको हुनु पर्यो, हैन? हामीले नराम्रो बोल्ने कुराहरू, गाली गलौजका शब्दहरू, अरूलाई नोक्सान पुर्याउने शब्दहरूलाई हामीले अब बदलेर मिठो बोल्ने हामी बनेका हुनुपर्छ। हाम्रो व्यवहार मानिसहरूसँग एउटा राम्रो व्यवहार, एउटा पारदर्शी व्यवहार हुनुपर्छ। यो परिवर्तित भएको जीवनले यो गवाही दिन्छ कि यो व्यक्तिले मुक्ति पाएको छ। केवल बाइबललाई हामीले बोकेर मात्र पनि हामीले मुक्ति नपाउन सक्छौँ यदि हाम्रो जीवनमा परिवर्तन छैन भने। त्यसमा क्रिस्चियन जीवनमा के हुनु खाँचो छ? परिवर्तन आउनु खाँचो छ। परिवर्तनले नै गवाही दिन्छ कि हामी मुक्ति पाएका व्यक्तिहरू हौँ। त्यसमा बुझ्नुभयो तपाईँहरूले तिनवटा कुरा है हामीले मुक्ति पाएको आधार, यसलाई कहिल्यै नभुल्नुहोस्। पहिलो चाहिँ पवित्र आत्माले हाम्रो आत्मामा गवाही दिनुहुन्छ कि तिमी परमेश्वरका हौ। दोस्रो, परमेश्वरको लिखित वचनले नै यो कुरा पुष्टि गरेको छ, प्रभुको नाउँ पुकार्नेले मुक्ति पाउँछ, विश्वास गर्नेहरूसँग अनन्त जीवन छ, तिनीहरू धर्मी ठहराइएको हुन्छन् भन्ने कुरा वचनले नै त्यो कुरा भन्दैछ। अनि तेस्रो कुरा हामीले हेऱ्यौँ, हाम्रो चेन्ज लाइफ, हाम्रो परिवर्तन भएको बदलिएको जीवन। अनि यो बदलिएको जीवन चाहिँ अरूले देख्ने कुरा हो। अब म पिटर पहिलेको जीवन र अहिलेको जीवनमा कति फरक छ भन्ने कुरा मैले भन्नुभन्दा पनि मलाई देख्ने मानिसहरूले भन्न सक्नु पर्यो, ए फलानु व्यक्ति त परिवर्तन भएको छ। अनि जब उनीहरूले हामी परिवर्तन भएको देख्छन्, त्यसले प्रुफ गर्छ तपाईँ र म मुक्ति पाएको व्यक्तिहरू हौँ। त्यसमा भन्छन् कसैले तपाईँलाई, सँगै काम गर्ने व्यक्तिहरूले भन्न सक्छन्, ओहो तिमी त पहिला अर्कै थियौ, अहिले त तिमी अर्कै भएको छौ, पहिला त तिमी झगडालु थियौ, अहिले त नम्र भएको छौ, पहिला त तिमीले चोरी गर्थ्यौ, अहिले त तिमी बरु दिने भएको छौ। अरूले भन्नु पर्यो तपाईँको र मेरो बारेमा। अनि त्यसले नै पुष्टि गर्छ कि हामी चाहिँ मुक्ति पाएको व्यक्तिहरू हौँ। ए मान्छेले ए तिमी पहिला पनि त्यही हामीसँगै त्यस्तै पिउँदै हिँड्थ्यौ, अहिले पनि पिउँदैछौ, के फरक छ र भन्यो भने मुक्तिको निश्चयता छैन है, किनभने हामीले जीवनमा परिवर्तन देखाउन सकेको छैन। म अझै अगाडि बढ्छु। अब यो सायद अन्तिम पोइन्ट हो यो चाहिँ मुक्तिको निश्चयताको। अब हाम्रो रेस्पोन्स हाम्रो के हुनुपर्छ त? हाम्रो जुन मुक्तिको, हामी अब मुक्तिको निश्चयताबारे हामीले हेऱ्यौँ, प्रभुलाई विश्वास गर्ने व्यक्तिले मुक्ति पाउँछ रे, प्रभुको नाम पुकार्दाखेरि प्रभुलाई विश्वास गर्दा हामीले उद्धार पाउँछौँ भने अब हाम्रो रेस्पोन्स के हुनुपर्ने हो त त्यो प्रति हाम्रो प्रत्युत्तर है। पहिलो कुरा चाहिँ यो भावनामा होइन तर सत्यतामा भर पर्नुपर्छ, किनभने हाम्रो भावनाहरू चाहिँ भरोसाविहीन हुन्छ, यो चाहिँ भरोसा गर्ने योग्यको हुँदैन, यो चाहिँ अलग परिस्थितिहरूसँगै प्रभावित हुने गर्छ हाम्रो भावना चाहिँ। मलाई एकदमै मन पर्यो भने म एकदम खुसी हुन्छु, राम्रोसँग मिठोसँग अरूसँग बोल्छु। मेरो मुड अफ भयो भने म अरूसँग बोल्दिनँ। त्यो चाहिँ हाम्रो फिलिङ्समा डिपेन्ड हुने कुरा हो। सो मुक्तिप्रति हाम्रो भावनालाई हामीले ल्याउन आउन दिनु हुँदैन। यो चाहिँ केमा आधारित हुनु पर्यो? हाम्रो विश्वास चाहिँ परमेश्वरको सत्य वचनमा आधारित भएको अनुसार चलेको हुनुपर्छ, वचनमा आधारित हुनु पर्यो। त्यही कारण त वचनले भन्छ होइन, हामीले तीनटा पद अघि पढ्यौँ नि, रोमी 10:13, यूहन्ना 5:24, रोमी 8 अध्यायको 30 पदमा यी पदहरूले हामीलाई के भनेको थियो? प्रभुको नाउँ पुकार्नेले उद्धार पाउँछ भनेको छ। मलाई मन पर्यो त्यसकारण मैले पुकारे भनेर भएन होइन, वचनले भनेको कारणले म विश्वास गर्दैछु भन्ने हुनु पर्यो हामीमा। त्यसकारण हाम्रो विश्वास चाहिँ हाम्रो भावना केन्द्रित होइन, हाम्रो मुड केन्द्रित होइन, तर सत्य वचन केन्द्रित हुनुपर्छ। किनभने स्वर्ग र पृथ्वी टलेर गए पनि यो वचन सधैँभरिको लागि स्थिर रहन्छ। हालेलुया। त्यसकारण यो वचन अनुसार हाम्रो विश्वास हुन सकोस् अनि त्यो अनुसार हामी चलेको हुन सकौँ। दोस्रो कुरा, हाम्रो ध्यान चाहिँ जीवनको परिवर्तनतिर हुनुपर्दछ। हाम्रो रेस्पोन्स चाहिँ हुनुपर्छ है। मुक्ति पाएको व्यक्तिहरूको सधैँभरिको उसको रेस्पोन्स चाहिँ यस्तो हुनुपर्छ कि जहिले पनि म चाहिँ कसरी हुन्छ आफूलाई मैले बदल्न सक्छु, कसरी हुन्छ मैले मेरो जीवनलाई रूपान्तरण गर्नुपर्छ, योतिर उसले के गर्नुपर्छ? फोकस गर्नुपर्छ। ख्रिस्टलाई प्राप्त गरेको परिणाम चाहिँ जीवनको परिवर्तनहरू हुन्। अघि मैले भने होइन, मानिसहरूले हामीलाई हेर्ने गर्छन्, हामीलाई देख्ने गर्छन्, हाम्रो कुराहरू उनीहरूले सुन्ने गर्छन्, हाम्रो व्यवहार उनीहरूले महसुस गर्ने गर्छन्। त्यो बेलामा परिवर्तित जीवन उनीहरूले देख्न सक्नु पर्यो। हरेक क्षेत्रहरूमा मेरो जीवनमा के परिवर्तन आउँछ भनी सोच्नु पर्दछ, जसको निम्ति हामीले निम्न कुराहरू समावेश भएको हुन्छन्। जस्तै अब जे पनि हामी गरौँ, प्रभुको वचन पढ्दाखेरि यो वचनले वास्तवमा मलाई कस्तो हुनुपर्छ भनेर सिकाउँदैछ त, त्योतिर हामीले माइन्ड लगाउनु पर्यो। वास्तवमा मैले कुन क्षेत्रमा मेरो आजको वचन अनुसार मैले के कुरालाई बदल्नुपर्छ भन्ने सोचमा हामी बढ्नुपर्छ। अनि जहिले पनि परिवर्तित जीवनको लागि यो चारवटा पोइन्ट याद गर्नुहोस् है। यो चारवटा पोइन्ट यदि हामी परिवर्तनको लक्ष्य राख्छौँ भने चाहिँ पहिलो कुरा परमेश्वर र उहाँको वचनप्रतिको भोक हामीमा बढ्नुपर्छ। वचनलाई अझै सिक्ने इच्छा, वचनलाई अझै पढ्ने चाहना, वचनप्रतिको जुन भोक र प्यास छ त्यो चाहिँ हामीमा बढ्नु पर्दछ। यो पदलाई पढौँ, पहिलो पत्रुस 2 अध्यायको 2 पदलाई म पढ्दैछु। पहिलो पत्रुस 2 अध्यायको 2 पद, यहाँ के लेखिएको छ? नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। बाइबलले, यो वचनले हामीलाई सिकाउँदैछ, एउटा बच्चाले जसरी आफ्ना आमाको दुधको लागि उसले तृष्णा राख्छ, त्यसै गरी तपाईँ र म प्रभुका जनहरू आत्मिक रूपमा हाम्रो जन्म भएकोले गर्दा हामी तब मात्रै बढ्न सक्छौँ, परिवर्तित हुन सक्छौँ, जब हामीमा परमेश्वरको वचनप्रति भोक लाग्छ। अब भोक लाग्नको निम्ति हामीले वचनलाई अझै बुझ्नु पर्यो कि के हो वचन। वचन परमेश्वरको होइन, वचन जो हाम्रो आत्माको लागि रोटी हो, यो हाम्रो आत्मिक भोक मेटाउने कुरा हो। अनि जब हामीलाई थाहा छ कि मेरो शरीरको भोक शारीरिक रोटीले मेट्छ भने, आत्माको भोक परमेश्वरको वचनले मात्रै मेट्छ भने म वचनप्रति भोको हुन्छु। दोस्रो कुरा, परिवर्तित जीवनमा समावेश हुने कुरा के हो? दोस्रो चाहिँ परमेश्वरको वचन पालन गर्ने चाहना राख्नु। अब हामीले वचन सिक्नुको उद्देश्य के हो? पालना गर्नको लागि हो। यदि वचन पालना गरेनौँ भने सिकेर मात्र केही फाइदा छैन, हैन? सिक्नलाई त सिकेकै छन् मान्छेहरूले, ठुल्ठुला वैज्ञानिकहरूले हामीले भन्दा बढी उनीहरूले बाइबल सिकेको हुन्छ, तर के फाइदा, उनीहरूले त्यसलाई पालन गर्दैन। शैतानलाई पनि बाइबल थाहा छ है, बाइबलले भन्छ हरेक वचन शैतानलाई पनि थाहा छ, तर शैतानलाई थाहा भएर के फाइदा भयो? किनभने उसले त त्यो पालन गर्दैन। त्यसमा परमेश्वरले खोज्नु भएको के हो? वचन पालन गर्ने व्यक्ति, वचन पालन गर्न इच्छा राख्ने व्यक्ति। अब आज तपाईँलाई र मलाई कतिको चाहना हुन्छ, प्रभु तपाईँको वचन म पालना गर्दछु, तपाईँको वचन बिना म जिउन सक्दिनँ भन्ने त्यो इच्छा, त्यो चाहना हामीमा कतिको आउँछ। पहिलो यूहन्ना 2 अध्यायको 3 पद हेर्नुहोस् त, मैले जे पनि छ बाइबलबाटै तपाईँलाई सिकाउँदैछु है। यदि हामीले उहाँका आज्ञाहरू पालन गऱ्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। उहाँका आज्ञाहरू पालन गऱ्यौँ भने, उहाँको आज्ञा भन्नाले उहाँको वचन बाइबललाई हामीले पालन गऱ्यौँ भने यसैबाट थाहा हुन्छ कि हामी कसलाई चिन्छौँ? परमेश्वरलाई चिन्दछौँ। त्यसमा तपाईँले र मैले जाँच्नु पर्यो। पहिलो कुरो के जाँच्नु पर्यो? मलाई कतिको वचनप्रति भोक लाग्छ। दोस्रो कुरो, म कतिको वचन पालन गर्ने चाहना राख्छु। तेस्रो कुरा, अरू विश्वासीहरूप्रतिको प्रेममा वृद्धि हुनु। एकले अर्कालाई ख्रिस्टको प्रेमद्वारा प्रेम गर्ने चाहना, त्यसमा बढ्दै जानु, त्यो पनि एउटा हैन यो परिवर्तित जीवनमा जोडिएको कुरा हो। पहिलो यूहन्ना 3 अध्यायको 14 पद हेर्नुहोस् त, यहाँनिर के लेखिएको छ? हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। तर जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। भनेपछि प्रभुलाई चिनेको व्यक्तिले के गर्नुपर्छ? एकअर्कालाई प्रेम गर्नुपर्छ। सांसारिक प्रेम होइन है, ख्रिस्टको जस्तै प्रेम। एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई साथ दिने, एकले अर्काको लागि प्रार्थना गर्ने, एकले अर्काको भार उठाउने, यही हो ख्रिस्टको प्रेम। अनि बाइबलले हामीलाई कति असल सन्देश, कति असल शिक्षा सिकाउँदैछ। हामी एकले अर्कालाई घृणा गर्ने, एकले अर्कालाई नफरत गर्ने होइन, तर एकले अर्कालाई प्रेम गर्ने, क्षमा दिने व्यक्तिहरू हामी बन्नुपर्छ। यो वचनले त्यही भन्छ, जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ, तर जसले जीवन पाएको छ त्यसले के गर्छ रे? आफ्नो मानिसहरूलाई प्रेम गर्छ। चौथो कुरा, अरूलाई ख्रिस्टको सुसमाचार सुनाउने इच्छा जाग्नु। एउटा व्यक्ति जसले मुक्ति पाएको छ, जो जीवनको परिवर्तनको लक्ष्य राख्छ, त्यसले जहिले पनि अरूलाई सुसमाचार सुनाउनको लागि इच्छा प्रकट गर्छ। यो पदलाई पनि पढौँ, दोस्रो कोरिन्थी 4 अध्यायको 13 पद। दोस्रो कोरिन्थी 4:13, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। आमेन। हामी के बोल्छौँ अब? अब हामी कुसमाचार बोल्दैनौँ, तर अब हामी सुसमाचार बोल्छौँ। हालेलुया। अब हामी अरूलाई नोक्सान पुर्याउने कुरा बोल्दैनौँ, तर अरूलाई आशिष पुग्ने कुरा बोल्छौँ। सुसमाचार। आज जसले मुक्ति पाएको छ, जसले प्रभुलाई चाखेको छ, प्रभुको प्रेमलाई अनुभव गरेको छ, त्यो व्यक्तिले अरूलाई पनि, जसले यो चाखेको छैन, यो अनुभव गरेको छैन, तिनीहरूलाई सुसमाचार सुनाउनलाई ऊ लागि पर्दछ। त्यसकारण एउटा परिवर्तनतिर लागेको व्यक्ति जसले आफ्नो जीवनलाई अझै बदल्न चाहन्छ, यो चारवटा कुरा ध्यान दिनु है। पहिलो चाहिँ वचनप्रति हामीमा भोक बढ्नु, दोस्रो परमेश्वरको वचनलाई पालना गर्ने भित्रदेखि चाहना आउनु, तेस्रो कुरा विश्वासीहरूप्रति, प्रभुका मानिसहरूप्रति हामी प्रेममा बढ्दै जानु, अनि चौथो कुरा ख्रिस्टको सुसमाचार नसुनेको व्यक्तिलाई सुनाउने इच्छा हामीमा जाग्नु। करकापमा होइन, न त जबरजस्तीमा, तर भित्री आफ्नो स्वइच्छामा यो कुराहरू हुनु। यसले यो कुरा देखाउँदछ कि हामी परिवर्तनको लक्ष्य राखेर जिउँदैछौँ। त्यसकारण आजको टपिक यही हो कि मुक्तिको निश्चयता हामीलाई हुनुपर्छ। हामी सबै मुक्ति पाएका व्यक्तिहरू हौँ। अनि हामीले मुख्य मुख्य कुरा के हेऱ्यौँ? मुक्ति भनेको के हो, मुक्तिको निश्चयताको परिचय हामीले हेऱ्यौँ। प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नु नै मुक्ति हो भन्ने कुरा हामीले सिक्यौँ। दोस्रो कुरा हामीले के सिक्यौँ? यसको आधारहरू के हो रे? हामीले मुक्ति पायौँ भन्नको लागि के हो त्यसको एभिडेन्स? पहिलो कुरा, पवित्र आत्माले हाम्रो हृदयमा के दिनुहुन्छ? गवाही दिनुहुन्छ कि तिमी परमेश्वरको सन्तान हौ। दोस्रो कुरा, परमेश्वरको वचनले नै त्यसलाई पुष्टि गरेको छ कि उहाँलाई विश्वास गर्नेहरूले मुक्ति पाउँछ। अनि तेस्रो कुरा, हाम्रो परिवर्तित जीवन, मानिसहरूले हामीलाई देख्दाखेरि भएको परिवर्तन, त्यसले यो पुष्टि गर्छ कि हामीले मुक्ति पाएका छौँ। अब यो मुक्तिप्रति हाम्रो प्रति उत्तर के हुनुपर्छ रे? दुईटा कुरा हामीले सिक्यौँ। पहिलो कुरा, यो भावनामा आधारित भएर बग्ने कुरा होइन, सत्य वचनमा आधारित भई त्यसलाई पालना गर्ने कुरा यसमा आउँछ हाम्रो रेस्पोन्समा। अनि दोस्रो चाहिँ हामीले जहिले पनि परिवर्तनतिर ध्यान दिनुपर्छ। परिवर्तन जहिले पनि हाम्रो उद्देश्य नै त्यही हुनुपर्छ। अब उपरान्त कसरी हुन्छ म येशू जस्तै बन्न सक्छु, कसरी हुन्छ म येशूलाई मनपर्ने जीवन जिउन सक्छु? किनभने हामी सबैको उद्देश्य अन्तिममा यही हो कि हामी येशू जस्तै बनेर येशूलाई प्रसन्न तुल्याउने जीवन जिउनु नै हाम्रो उद्देश्य हो। त्यसकारण आजको यो शिक्षाबाट, यो क्लासबाट परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्।